हेलो नमस्ते हजुरहरू सबैजनालाई हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर स्पेसली चाहिँ यो चाहिँ काइलीको अचार छ है। आज चाहिँ पोर्कको ट्राई गरौँ भनेर यसमा चाहिँ पोर्कको छ यो। अनि यो चाहिँ के भन्छ तामाको, तामा विथ डल्ले अनि गेडागुडी पनि मिक्स छ क्या।
तामाको।
अनि डल्ले खोर्सानी हेर्नु पठाइदिनु भएको। अनि यहाँनिर चाहिँ सेलरोटी छ, अनि यहाँनिर मुस्ताङको दाल छ है। अनि यहाँनिर चाहिँ आमाले बनाउनु भएको छ, यसमा चाहिँ बोडी, करेला, भेन्टा मिक्स गरेर बनाउनु भएको छ। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। आमा तपाईँलाई दाल हाल्नु पो अप्ठ्यारो हुन्छ कि है, यता थाप्नु त
भयो भयो।
खानु न अलिक झोल हालेर,
यो करेलाको अचारसँग खान्छु कि।
निस्तो मनपर्छ क्या आमालाई चाहिँ। फेरि रोटी बनाउनु भयो रहेछ आज। अलिकति हिजो ल्याएको यत्रो खाइसक्यो भाइ, आधी आधी नै भइसक्यो भने।
भयो भयो।
ल दामी छ पोर्कको अचार, मुखमा पानी आइहाल्ने क्या, पानी आइसक्यो।
पानी आइसक्यो।
यसलाई चाहिँ उल्टो बनाउनु पऱ्यो कि एकछिन, हो कि बनाउनु पर्ने थियो एकैछिन है। सबै उसको अचारमा फेरि तेल भएन भने मिठो हुँदैन नि त। अचारमा त झन् स्पेसली तेल चाहिन्छ चाहिन्छ। कस्तो मिठो बास्ना आछ नि, हर। ल यति हालिदिउँ।
त्यही त्यही।
मटर कोसा के अरे उस पनि हाल्ने रहेछ, के भन्छ आमा यसलाई, के अरे यो अर्को खालको है, सेतो खालको मटर कोसा है।
मटर कोसै हो यो। अँ अँ।
ए कति झर्छ हौ, चाखौँ है एउटा पहिला। दाल चाहिन्छ हालिदिउँ आमा।
अहिले अहिले होस्, अहिले पछि हाल्नु।
तपाईँ पनि फास्ट खानुहुन्छ आजभोलि त है आमा खाना। कस्तो मिठो छ यो खोर्सानी, कलिलो के है तामाको अचार, मिठो नि, असाध्यै मिठो।
हाम्रो यता चाहिँ नपाउने कि यस्तो खुर्सानी है पोखरामा। पाउनु त पाउँछ तर पिरै हुँदैन। यो त कस्तो मिठो छ।
खोज्ने के हो नि त, पाउनु त पाउँछ, कस्तो कस्तो।
यो त लास्टै मिठो छ।
म त खान्न झन् थाहै पाउँदैन।
दाल हाल्ने मामा
पुग्यो।
अचार खाने यो पोर्कको हालेर
यो छ यहीँ, मलाई त पुग्छ पनि।
प्रशंसा गर्ने। यस्तो छ भनेर कुनै खोटै छैन, कस्तो मिठो छ यो अचार। मैले कति मगाएर खाइसकेँ यता पनि, तर मलाई यस्तो यत्तिको मिठो चाहिँ छैन त है। भन्नै पर्दाखेरि आफ्नो आफ्नो टेस्ट पनि हो हाम्रो, मेरो लागि चाहिँ।
हिजो जागृति आमा पार्टीहरू गएछ के अरे,
कहाँमा
उ त्यो कहाँ छ, कहाँ हो कुन त यो बिरौटा तल झरेपाटनमा हो त्यो, त्यो उस के हो खोलेछ नि, के भन्छ अरे, महायज्ञ खोलेछ नि। हो त्यहाँ गएको थियो कि मान्छेहरू, हाम्रो जागृति आमा पार्टी नै गएर रहेछ। सिद्धिको आमालाई त भनेको थियो मलाई जाऊँ है भनेको थियो अस्ति नै,
बिर्सिनु भएको?
म त बिर्सिएछ, उनीहरूले बोलाएन, तर राम्रो भएन अरे।
त्यो अघि सम्पन्न खाजा पठाएको उसमा भाँडामा त भात सेलाउँदैन नि आमा।
सेलाउँदैन सेलाउँदैन, त्यो त बाहिर कभर छ नि त।
छोरा पनि त्यस्तै छ हौ, स्कुलमा खाना भनिदिएको, बिहान मर्निङ क्लास हुन्छ नि त उसको, अब 8 क्लासको त खाना अब यताबाट सेलाउँछ ओर्छ भनेर स्कुलमा भनिदिएको, यहाँ घाँटीबाट भित्रै भित्रै छिरेन अरे उसको स्कुलको खाना। र घरको पिरो अमिलो च्याट्ट परेको खाने बानी होइन।
त्यहाँको त आँखै लागेन केटालाई त, मुखै लागेन।
एक हप्ता ट्रायलको लागि छोडिदिएको, 2 दिनको मात्रै गर्नु पर्दैन, किन एक हप्ता गरेको भनेर भनिरहेको थियो बिचरा।
हिजो त्यो योमा त्यो तलको हाम्रो यो जागृति आमा समूहको
आमा
ताई ताई पहिला सधैँ
कहाँनिर अरे?
पाठा
ए
के अरे उसको बालो सुनको बालो 4 तोलाको अरे, यता 4 तोला यता 4 तोला होला नि कि कति हो पनि, 4 तोलाको भन्थ्यो एकातिरको, एउटै मात्रै होला, एकातिर घडी लाउँछ। बालो हराएछ अरे।
केमा हराएको?
त्यो चोराहरूले कतिखेर निकाल्यो निकाल्यो नि,
खास भन्यो भने त लाउने चिजै होइन क्या आमा।
के क्याप्पा क्याप्पा परेको लगाएको थियो अरे, कति गिलो गिलो थियो होला नि, कतिखेर फुकाल्यो थाहै पाएन भन्छ।
तपाईँले चिनेको?
हाम्रो साथी हो यो तलको मगर्नी हो,
डर लाग्छ मलाई त।
हाम्रो जस्तो भए त अलि गाह्रो हुन्छ नि त, यो त यो फुकाल्न त निकै गाह्रो हुन्छ नि। त्यसको त फेरि क्याप्पा मात्रै भएको के बाटारे बालो। गेटमा पस्दाखेरि सुनहरू नलगाउनु है, तपाईँहरूले सुनहरू लगाएर आउँछ भने सबै फुकालेर झोलामा हाल्नु भन्दा भनेर माइक गरेछ अरे आफू। साडी लगाएछ अरे, साडी लगाएर
जसको हराएको उसैले माइकिङ गरेको?
होइन, पहिल्यै गेटबाट भर्खर पस्दाखेरि नै गेटभन्दा अगाडि बसेर माइकिङ गरेको के, भिडभाडमा सुनहरू नलगाउनु चोरी हुन्छ, कतौँ लगाएर आए पनि फुकालेर झोलामा हाल्नु भन्थ्यो के। अनि सिद्धीको आमाहरूले त यो घाँटीको त्यो सानो सानो चिजहरू फुकालेर झोलामा हालेर, त्यसले त नहाले रहेछ रे के अरे, हातबाटै कतिखेर चट्टा है चट्टा भित्र पस्दै आ मान्छे यत्तिकै हो अरे क्या, भित्र पसिसकेर पो ऐ मेरो त बालो लैदिन्छ लाउन नि भनेर रुनु थाल्यो रे।
बिचरा महँगो नि अहिले त असाध्यै महँगो भयो नि त है।
के 2 लाख पुग्नै लाग्छ।
मलाई चाहिँ थाहा हुँदैन फेरि त्यस्तोको बारेमा, म त खासै चासो पनि लाग्दैन सुनको त, बनाएर ल्याइदिइहाल्यो भने चाहिँ नाइ चाहिँ भनिँदैन, आफै चाहिँ बनाउनु चाहिँ मन लाग्दैन, चासो लाग्दैन क्या, इन्ट्रेस्ट लाग्दैन, त्यस्तो लाउनै पर्छ त्यस्तो टाइपको हुँदैन।
मिठो रोटी रहेछ, पेट खानु न।
रोटी मिठो भएको छ, मिठो भयो।
मन्डुममै भइगयो क्या भातले, अगाइ गयो एकछिन खानु पर्दा। कस्तो मिठो छ, फ्रेस छ नि त।
पल्लो पल्लै ल्याएको हो क्या। यो छोरीले हालेको बुढा त बाउ त मासु काट्न गयो के अरे।
यस्तो दामी हालेको छोरीले पनि।
छोरीले हालेको।
हाम्रो चाहिँ भनेपछि ट्रेनिङ नपुगे रहेछ नि है त। म त आफैले हालेको रोटी देखेर आफैलाई हाँसो लाग्छ मलाई त।
उराट लाएर आउँछ।
कोही पातलो यत्रै हुन्छ सानो लुखुरे, कोही चाहिँ आमामामा उयो के अरे पिपलको बोटको त्यो उस फेद जस्तो भइरहेको छ र मलाई कस्तो रिस उठ्छ। अनि अलिकति खाम है,
खाऊ एउटा त खाऊ न,
खानु नि त तपाईँ अलिकति चाख्नु। ए तेरिका पक्रिनु त, ल खानु तपाईँ पनि अलिकति।
अलिकति खान्छु ल। ल ए भित्र केही छैन त हौ।
त्यही भएर त शिला दिदीले नि केले फुलाउँछ, मलाई फुलाउने चिज पठाइदेऊ कि पठाइदेऊ भन्दै हुनुहुन्थ्यो। दाइले त यस्तो के भन्छ सुजी सुजी के अरे सोडा सोडा के अरे आमा फुल्नेलाई के भन्छ अरे, फुलाउनेलाई के भन्छ अरे, सोडा।
हाल्दैन त। सोडै भन्छ।
त्यो सोडाहरू के हाल्नु के के हाल्नुहुन्छ अरे आमा भन्नु त, गाउँमा हुन्छ अरे नि एउटा।
गाउँमा हुन्छ त्यो चिल्लो भन्छ के अरे, चिप्लो भन्छ के अरे।
पेट पनि दुखाउन के यसले जति खाए पनि।
यो त पेट दुखाउँदैन।
म कति नोटिस गर्छु, म त फेरि खानेकुराहरू एकदमै नापतौल गरेर खाने मान्छे हो। मतलब नापतौल गर्ने भन्नाले त्यस्तो त्यो खाने बेलामा नापतौल गर्ने होइन कि यो मिठो छ यसले मलाई पेट दुख्छ होइन, यो चाहिँ यतिको उस छ भनेर चाहिँ थाहा हुन्छ क्या, याद हुन्छ क्या मलाई चाहिँ, याद गर्छु नि त मैले। अरू ठाउँको रोटी खायो भने ग्यास्ट्रिक भएको जस्तो फिल हुन्छ, यो रोटीले कहिले पनि हुँदैन त्यस्तो।
केही पनि छैन त नि, अबुई छ।
तेल पनि छैन, सुक्खा कति मिठो छ है, सधैँ मिठो।
लोकको कुखुराको यति मिठो हुन्छ यो रोटी।
डल्ले खुर्सानी सिँगै सिँगै हालेर रहेछ नि त यहाँ त। ला झऱ्यो नि, अहिले उठाउँछु म।
ए बा
सिँगै सिँगै हालेर रहेछ डल्ले खुर्सानी त, कस्तो मिठो छ यो खुर्सानी त। ए के अरे यो अचार त, खुर्सानी त झन् यो त खुर्सानी त कुरै नगर्नु यसको त। यसलाई त म त कति पो राखेर खान्छु होला, कति पुग्छ होला मलाई। एउटा एउटा खायो भने त बिग्रेन भने त। मैले हिजो पुसेर ट्याक्कसँगले फेरि राखेको, आज नि फेरि पुस्छु कि, किनभने बाफ आइरहेको छ नि त यसमा, बाफ पुसिराख्नुपर्छ क्या, अनि लङ टर्मसम्म रहन्छ। त्यो आइडिया चाहिँ शिलादीले दिनुभएको बिचरा। सिधै पोहोरको अचार त हिजो र आज अब यति बाँकी छ अलिकति, यो पनि अहिले दिउँसो एक एक चम्ची हान्दा हान्दा भ्याउँछ। बफको चाहिँ खाएको छैन, अब बफको चाहिँ भोलि खान्छौँ हामी। ल एकदमै मिठो भयो काइलीको अचार, तामाको अचार, पोहोरको अचार, डल्ले खुर्सानी। यो चाहिँ तामाको मात्र नभइकन तामा विथ डल्ले, अनि त्यसपछि त्यो के भन्छ सेतोवाला केराउ हैयामा मिक्स भएको, यस्तो दामी फ्लेभर छ, यस्तो दामी टेस्ट छ।
के रौ।
हजुरहरू पनि चाख्न सक्नुहुन्छ। चाख्नको लागि चाहिँ यस कहाँनिर गएर के गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ मैले यहाँनिर तल चाहिँ वाट्सएप नम्बर राखिदिएको हुन्छु, त्यो वाट्सएप नम्बरमा चाहिँ गएर टेक्स्ट गर्न सक्नुहुन्छ काइलीको अचारलाई। यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ एकदमै मिठो पिरो अमिलो च्याट्ट परेको छ, दामी छ। ल हामीले चाहिँ खाइसक्यौँ है, हामीले अचार पनि खाएर देखायौँ र टेस्ट पनि कस्तो छ भनेर हजुरहरूलाई भनिसकेको छौँ। ल हजुरहरूलाई के कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।